नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। बिहिबार पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब नेपालमा मल कारखाना पनि खोल्ने बताउनु भएको छ। विद्युतबाट सञ्चालन हुने मल कारखाना खोल्ने सम्बन्धमा छलफल भइरहेको उहाँले बताउनु भएको हो। कृषि मन्त्रालयले मल उत्पादनका लागि किसानहरूलाई तालिम दिन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालमै मल कारखाना खोल्ने एउटा सबभन्दा हामीले सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भएको छ। हामी महँगो पर्छ भन्ने पछि केही छैन, एउटा प्रोजेक्ट नै डेडिकेट गरिदिन सक्छौँ। मल कारखानाको लागि प्रोजेक्ट नै डेडिकेट गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन। त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाको लागि खपत गर्ने हो। कृषि मन्त्रालयले मल उत्पादनतर्फ पनि कृषकहरूलाई तालिम दिन जरुरी रहेको छ। पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा हुँदा देशलाई अगाडि बढाउन सफल भएको जिकिर पनि गर्नुभएको छ। हरेक दिन नयाँ सम्बन्धी तालिम हुने तथा नयाँ उचाइ दिएर अगाडि बढिरहेको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। प्रधानमन्त्री सहभागी सार्वजनिक कार्यक्रममा मोबाइल फोनबाट फोटो भिडियो नखिच्न सूचना गरिएको छ। ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्ने कार्यक्रममा कृषि मन्त्रालयका उपसचिव प्रदीप कुमार भट्टराईले कार्यक्रम सुरु हुनु पूर्व यस्तो जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीका सुरक्षाकर्मीले प्रोटोकल अनुसार मोबाइल फोनबाट फोटो खिच्न नमिल्ने जानकारी आएको उहाँले बताउनु भएको थियो। बिहान 11 बजेका लागि तय गरिएको कार्यक्रम अझै सुरु नभएको समेत समाचार तयार पार्दा समेत स्रोतले जानकारी गराएको छ। आजकल सहर बजारमा घरका छत कौसीमा तरकारी, फलफूल खेती, कुखुरा पालन गर्ने प्रचलन बढेको छ। युवा जनशक्ति वैदेशिक रोजगारमा गएका कारण गाउँघरका खेतबारी बाँझै रहे पनि सहरमा बसोबास गर्नेहरूले घरकै कौसीमा फलाएर ताजा तरकारीको स्वाद लिने गर्नुभएको छ। यो कदमलाई अझ व्यवस्थित र व्यावसायिक बनाउन लागि परेकी गुल्मी सदरमुकाम तमघास उदिनढुङ्गा बजार घर हुनुभएकी धना अधिकारीले बताउनु भएको छ। पेसाले उहाँ शिक्षक हुनुहुन्छ। तमघासकै अर्जुन आवासीय माध्यमिक विद्यालयमा विगत 19 वर्षदेखि पढाउँदै आउनुभएकी अधिकारी विद्यालय समय बाहेक कृषि उत्पादनमा व्यस्त हुने गर्नुहुन्छ। गाउँमा छँदा खेतीपाती गरेको बानी यता तमघास बजारमा बसाइसराई गरेपछि खेतीपाती नगरी बस्न सकिन्न र कौसीमा तरकारी खेती गर्ने, कुखुरा पालन गर्ने गरेकी छु, उहाँले भन्नुभयो। आलु बाहेक बजारबाट वा घरलाई पुग्ने सबै प्रकारका तरकारी फलाउने गरेकी छु, उहाँले भन्नुभयो। बाहिर किन्न जानु पर्दैन। उहाँको कौसीमा सबै प्रकारका हरियो तरकारी, फलफुल मात्रै होइन, लोकल कुखुरा पनि छन्। तरकारीका साथसाथै उहाँ मासुमा पनि आत्मनिर्भर भएको बताउनु भएको छ। पुर्ख्यौली घर गुल्मीकै माविलीला गाउँपालिका 6 अझै गाउँबाट अधिकारीको परिवार 18 वर्ष अघि तमघास आउनु भएको थियो। उहाँका श्रीमान भारतीय सेनामा जागिरे हुनुहुन्छ। कमाएको पैसाले तमघासमा घर बनाएको उहाँले सुनाउनुभयो। गाउँमा अहिले पनि 17 रोपनी खेतीयोग्य जमिन रहेको अधिकारी बताउनुहुन्छ। टाढा भएकाले त्यो जमिनमा खेती गर्न जान नसकेको उहाँले बताउनुभयो। आफू खेती गर्न जान नसकेका कारण दाजुभाइ नै गरी खान दिएको बताउनुभयो। उहाँ गाउँको जमिनमा खेती गर्न नपाएकोमा पछुतो मान्नु भएको छ। उहाँले भन्नुहुन्छ, गाउँको जमिनमा खेती गर्ने मन अहिले पनि उत्तिकै छ, तर समस्या बसाइ सराईको हो। गाउँमा छँदा वर्षेनी 5 मुरी मकै, 3 मुरी कोदो, 7 मुरी धान फलाउँथे।
अहिले त दाजुभाइको केही जमिन बाँझो हुन दिनु भएको छैन, केही जमिन भने खन्यान बनाउनु भएको छ। उदिन ढुङ्गा स्थित उहाँको 3 तले घरको छतमा लसुन, प्याज, खुर्सानी, सिमी, सागपात, विभिन्न फलफुलका बोटहरू रहेका छन्। उहाँका श्रीमान सुभाष अधिकारी 2 वर्ष अघि भारतीय सेनाबाट सेवानिवृत्त भए पनि हाल भारतकै एक कम्पनीमा सुरक्षा गार्डको जागिरे हुनुहुन्छ। अधिकारीका एक छोरा सरकारी जागिरे हुनुहुन्छ भने छोरीले मध्ये एउटी तमघासकै रेसुङ्गा माध्यमिक विद्यालयमा र अर्की छोरी आदर्श माध्यमिक विद्यालयमा पढाउनुहुन्छ। परिवारका सबै सदस्य जागिरे भएकाले आम्दानीको समस्या छैन। उहाँहरू खाद्यान्नदेखि हरेक वस्तु बजारबाटै उपभोग गर्न सक्ने आर्थिक हैसियतका हुनुहुन्छ। तर पनि घरकै कौसी प्रयोग गरेको घरमा तरकारी, फलफुल र मासुमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण छरछिमेकलाई दिन पाउनु भएको छ अधिकारीले। उहाँहरूको घर आसपासका केही खेतीयोग्य जमिन बाँझै देखिन्छ, तर अधिकारी परिवारले कौसीमा तरकारी, फलफुल खेती र कुखुरा पालन गर्न सुरु गरेपछि छिमेकी रेसुङ्गा नगरपालिका 2 का वडाध्यक्ष उदय बहादुर थापा सहित धेरै घर परिवारले कौसीमा तरकारी खेती सुरु गर्न थाल्नु भएको छ। उदिया ढुङ्गा मात्रै होइन, अचेल सदरमुकाम तमघास बजारका अधिकांश घरका छत र कौसीहरू कृषिमय बनेको छ। तर उहाँहरूको पुर्ख्यौली गाउँको जमिन भने बाँझै परिणत भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मात्र नयाँ सरकार गठनको खेल सुरु हुने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिंहले माओवादीले समर्थन गर्दासम्म यो सरकार बहुमतकै रहने बताउनुभयो। उहाँले अघि भन्नुभयो, बहुमत बाँकी नै छ भने 63 सिट जितेको कांग्रेसले कसरी अविश्वासको प्रस्ताव राख्ने? माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने सरकारले विश्वासको मत लिनुपर्ने र त्यो बेला कसले कसलाई समर्थन गर्छ भन्ने थाहा नहुने बताउनु भएको छ। कांग्रेस नेता सिंहले अघि भन्नुभयो, माओवादीले समर्थन फिर्ता लिएपछि न खेल सुरु हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तामा बस्ने नैतिक अधिकार नभएको समेत उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसका नेता स्वर्गीय सीके प्रसाईकी धर्मपत्नी गिरिराज कुमारी प्रसाईको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा नेत्री प्रसाईको निधनबाट सिंगो नेपाली कांग्रेसले त्याग र निष्ठाकी एक असल व्यक्तित्वलाई गुमाएको देउवाले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता स्वर्गीय सीके प्रसाईकी धर्मपत्नी एवं नेपालको लोकतान्त्रिक आन्दोलनको एक अथक महिला नेत्री प्रसाईको निधनबाट सिंगो नेपाली कांग्रेसले त्याग र निष्ठाकी एक असल व्यक्तित्वलाई गुमाउनु पर्नेको साथै झापाको भूगोलले एक अनुभवी नेतृत्वलाई गुमाएको छ। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली समेत अर्पण गर्दै विज्ञप्तिमा भनिएको छ। देउवाले आत्माको चिर शान्तिको कामना साथ शोक सन्तप्त परिवारजनमा पार्टी र आफ्नो व्यक्तिगत तर्फबाट समवेदना प्रकट गर्नुभएको थियो। प्रसाईको चैत्र 10 गते बीएनसी टिचिङ हस्पिटल बित्तामोड झापामा उपचारका क्रममा निधन भएको थियो। 1978 कार्तिक 17 गते जन्मनु भएकी प्रसाईले नेपाली कांग्रेसको संगठन निर्माण, नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको थियो। गण्डकी प्रदेश स्थापना भएपछि हामीले जनतालाई खानेपानी व्यवस्थापन गरेर एक घर एक धारा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाका डिभिजन प्रमुख प्रेम प्रसाद डोटेलले भन्नुभयो। स्याङ्जाका 11वटै स्थानीय तहमा खानेपानीको व्यवस्थापनका लागि तदारुकताका साथ अगाडि बढेको र स्याङ्जामा यस आर्थिक वर्षमा 3300 घर परिवारलाई एक घर एक धारा अभियान सञ्चालन गरेको र त्यस अन्तर्गतको करिब 900 घर परिवारको घरमा खानेपानीको व्यवस्थापन समेत गरिसकिएको कुरा बताउनु भएको छ। 9000 घर परिवारमा एक घर एक धारा अभियान सञ्चालन भएको कुरा बताउनुभयो। उहाँले भन्नुभयो, जसलाई सफा स्वच्छ पिउने पानीको व्यवस्थापन गर्ने र कुनै पनि ठाउँमा सार्वजनिक धारा नराख्ने र सबैको घर घरमा खानेपानीको व्यवस्थापनमा लागेको र कस्तो पानी खाने त्यसबारेमा गुणस्तर कस्तो हुनुपर्ने भन्नेमा लागेको र अहिले हाई क्वालिटीको खानेपानी व्यवस्थापन गर्न नसकेको भए पनि मध्यम खालको खानेपानी व्यवस्थापन गरेको र केही दिनमा हाई क्वालिटीको पानीको व्यवस्थापन गर्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाका डिभिजन प्रमुख प्रेम प्रसाद डोटेले बताउनु भएको छ।
सबभन्दा सर्वाधिक त्यहाँको महत्त्वको चाहिँ गल्याङ मान्के खोला भन्ने पुरानो योजना जुन सशक्तको योजना हो, अहिले हामीसँग त्यसको 7 लाख रुपियाँ बजेट छ र त्यहाँ ठुलो ट्याङ्कीहरू बनाउनुपर्ने, वितरणको लाइनहरू गर्नुपर्ने र लिफ्टिङको योजना त्यो चाहिँ अब त्यो हामी गएर स्थलगत पनि हेरेका थियौँ। हेरेपछि त्यसको लागि थप बजेटको हामी पहल गरिरहेछौँ र त्यहाँ निर्माणको लागि उपभोक्ता समितिलाई हामीले भनिरहेछौँ। त्यो चाहिँ हाम्रो विशेष ध्यान आकर्षण भएको छ। अब त्यसबाहेकको अरू चाहिँ अब सेनापुर खानपान योजना, गल्याङ तल्लो गल्याङ खेल मैदानबाट माथि लैजाने, गल्याङ बजारमा हामीले ढल पनि अलिकति बनाएका छौँ। त्यसपछि चाहिँ अस्ति भर्खरै हामी मालुङ्गामा चाहिँ करिब 200 घरमा चाहिँ पानी एक घर एक धारा चाहिँ मिटर राखेर चाहिँ सञ्चालन गरिसकेका छौँ। यस्तै गरेर पेलाकोटको चोकठाटीमा पनि हामीले काम गर्दैछौँ। अनि चाहिँ यी विविध प्रकारका योजना चाहिँ हामीले गल्याङमा चाहिँ गल्याङ नगरपालिकाभित्र चाहिँ 14वटा योजना हाम्रो सञ्चालित छ। र चाहिँ अब अधिकांश अहिले हाम्रो चाहिँ यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको कारणले मुहानहरू चाहिँ माथि चाहिँ नहुने, सुक्ने र अधिकांश योजनाहरू जिल्लाभरि देशभरि अहिले हामी लिफ्टिङ प्रोसेस, कुनै एक जमानामा लिफ्ट भनेको चाहिँ पाल्पाको सदरमुकाममा मात्रै थियो, तर अहिले हामी चाहिँ अधिकांश हामी लिफ्टिङ योजनामा जानुपर्ने छ। लिफ्टिङ योजनामा चाहिँ प्राविधिक कठिनाइहरू, बजेट धेरै चाहिने।
उहाँले भन्नुभयो, स्याङ्जा जिल्लाभित्र 183वटा योजना सञ्चालनमा रहेको र त्यसमध्ये स्याङ्जाको गल्याङ नगरपालिकाभित्र मात्रै 14वटा खानेपानी योजनाहरू सञ्चालनमा रहेको कुरा डिभिजन प्रमुख डोटेलले बताउनु भएको छ। त्यसमध्ये पनि मान्के खोला खानेपानी योजनाले गल्याङका धेरै जनतालाई खानेपानीको पहुँच पुग्ने भएकाले पनि त्यो योजनालाई फोकस गरेर कार्य अगाडि बढाएको कुरा बताउनु भएको छ। त्यस्तै स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गामा मात्रै 700 घर परिवारलाई खानेपानीको व्यवस्थापन मिलाउने लक्ष्य रहेकोमा 200 घर परिवारमा एक धारा एक घर जडान कार्य सम्पन्न भइसकेको समेत बताउनु भएको छ। यस आर्थिक वर्षमा 2077-78मा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाले करिब 30 करोड बराबरको योजना सञ्चालन गरेको र वित्तीयतर्फ 37% र भौतिक प्रगति प्रतिवेदनतर्फ 70% कार्य सम्पन्न गरेको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, कोभिड-19 का कारण खानेपानी योजनाका कार्यक्रममा समस्या परेको र मौसम परिवर्तनले गर्दा केही समस्या भएको बताउँदै हामीले कामलाई तीव्रता दिएको र स्थानीय तहले समेत साथ र सहयोग गरेको कारण खानेपानी योजना सञ्चालनमा सहजता मिलेको डोटेलले बताउनु भएको थियो।
यो जस्तो वालिङ बजारको जहाँ जहाँ हामी चाहिँ ठुलो प्रोजेक्टहरू छ, यस्तो प्रोजेक्टहरूको बाहेक चाहिँ हामीले गाउँ स्तरमा 5500 चाहिँ धारा चाहिँ हामी विगत 2 वर्षमा चाहिँ एक घर एक धारा प्रदेश सरकार, गण्डकी प्रदेश सरकार भइसकेपछि हामीले जोडिसकेका हौँ र अहिले हाम्रो 3300 जति धारा चाहिँ अहिले यस आर्थिक वर्षमा पनि हामीले जोड्ने लक्ष्य छ। त्यसमा गर्दा कमसेकम 800-900 धारा त हामीले लगभग चाहिँ जोडि पनि सकेका छौँ। अब चाहिँ हामी यो आर्थिक वर्षको अन्त्यसम्ममा करिब चाहिँ 9000 घरधुरीमा चाहिँ हामीले स्याङ्जा जिल्लाको 9000 घरधुरीमा एक घर एक धाराबाट हामी सजिलो तरिकाबाट पानी वितरण गरेको भन्ने चाहिँ हाम्रो अहिलेको चाहिँ टार्गेट छ। र हामी 2 देखि 3 वर्षमा कमसेकम 60-70% घरमा चाहिँ एक घर एक धारा नै पुर्याउने लक्ष्यको साथ थुप्रो योजना छन्। हामी बजेटको चाहिँ एउटा पाबन्दी छ, त्यो बजेटको ब्यारियरमा बसेर काम गर्दाखेरि केही कठिनाइ भएको छ। जस्तो तपाईँलाई अब हामी यो चाहिँ मालुङ्गा 4-5 एक लिफ्ट भनेको 4-5 वर्षदेखि चाहिँ सञ्चालित छ। अहिले हाम्रो चाहिँ लक्ष्य चाहिँ हामीले चाहिँ कमसेकम 700 घरधुरीलाई जोड्ने लक्ष्य छ। 3 स्टेज पम्पिङ गर्नुपर्ने छ। एक स्टेज पम्पिङबाट हामीले 200 धारा अहिले जोडेका छौँ र अरू स्टेजमा पनि त्यहाँ निरन्तर काम चाहिँ भइरहन्छ, त्यहाँ हामी छोड्दैनौँ।
व्यापारीहरूको साझा संस्था गल्याङ उद्योग वाणिज्य संघ गल्याङले गल्याङ नगरपालिकाको सदरमुकाम गल्याङ बजारको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने अभियान अन्तर्गत गल्याङ नगरपालिकासँग समन्वय गरेर गल्याङ बजारमा सीसी क्यामेरा जडान गर्ने कार्यको अभियानलाई साथ दिन गल्याङ उद्योग वाणिज्य संघका अध्यक्ष यज्ञ प्रसाद अर्यालले बताउनु भएको छ।
मिति 2074 साल फागुन 19 गते एक सभ्य समारोहका बीच गल्याङ नगरपालिकालाई गल्याङ बजारभित्र 12वटा सीसी क्यामेरा सुचालित अवस्थामा हस्तान्तरण गरेको कुरा यहाँलाई अवगतै छ। उहाँले भन्नुभयो, ती सबै सीसी क्यामेराका कारण गल्याङ क्षेत्रभित्र कुनै अवाञ्छनीय क्रियाकलाप साथै घटना नहोस् र यदि घटना घटेमा सीसी क्यामेरा मार्फत पत्ता लगाउन सहज होस् भन्ने उद्देश्यले हामीले यो अभियान सञ्चालन गरेका थियौं। तर ती सबै क्यामेरा हाल सञ्चालनमा नरहेको भन्ने जानकारी प्राप्त भएको छ। उहाँले भन्नुभयो, यो दुःखद हो, केही दिन अघिदेखि बजार चोरी डकैतीका घटना बढेकाले यहाँका जनता अत्यन्तै त्रसित हुनुहुन्छ। तसर्थ घटना हुन नदिनका लागि उक्त सीसी क्यामेरा तत्काल सञ्चालन गरी आवश्यकता अनुसार सीसी क्यामेरा वृद्धि गरी जनतालाई शान्ति सुरक्षाको अनुभूति दिलाउनु पर्ने कुरामा समेत महासचिव कृष्ण प्रसाद भट्टराईले आग्रह गर्नुभएको छ। ज्ञापन पत्र बुझ्दै गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले भन्नुभयो, तपाईको मागको सम्बन्धमा गल्याङ नगरपालिका सकारात्मक सहयोग गर्ने पक्षमा रहेको कुरामा समेत प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।